रवि लामिछानेले के आफ्नो व्यक्तिको सम्पत्ति हालेर दिने हो? यदि होइन भने सहकारी ठग्ने चाहिँ को को हुन्, जीबी राई को को हुन्, अनि उनीहरूले चाहिँ व्यक्तिको सम्पत्ति दोहन गरे भोलि राज्यको कोषबाट त्यो सहकारी पीडितको पैसा चाहिँ फिर्ता गर्छु भन्दा त्यो के हुन्छ? स्वीकार्य हुन्छ? जनताले स्वीकार्छन्? त्यो जसले ठग्या हो त्यसले फिर्ता गर्नुपर्छ 100 दिनमा। राज्यको कोषबाट ठग्ने व्यक्तिहरू कहाँ कहाँ दौडिरहेछन्, कसको संरक्षकमा छन्, अनि राज्यको कोषबाट चाहिँ त्यत्रो नेपाली नागरिकको सहकारी ठगेको पैसा चाहिँ फिर्ता गर्छु भन्दा के हुन्छ भोलि देशको अर्थतन्त्र? कोले कोले ठग्या हो त्यो उनीहरूको सम्पत्ति, उनीहरूको के के बेचेर उनीहरूको घर जग्गा के लिलाम गरेर गर्नु हो, त्यो अबको सरकारले गर्नुपर्छ। सरकार बन्ने के भयो त अनि गर्नु पर्दैन हो? त्यही त हिजोका सरकारले पनि त्यही त गरेको थियो नि। आफू सरकारमा जाने अनि आफ्ना सबै काण्ड गरेका व्यक्तिहरूलाई बचाउँदै लाने, सबै चाहिँ तपाईँको हत्या हिंसा गरेका व्यक्तिलाई बचाउँदै जाँदा आज देशको हालत कहाँ पुग्यो?
दिन पाउनु पर्यो
भोलि त्यही हुन्छ। त्यही गल्ती नदोहोऱ्याओस् रासपाले भनेर हामीले यो भनिरहेको हो के। वर्षौँसम्म एउटा बलात्कारीको हत्या पत्ता निर्मला पन्त जस्ता छोरीको 10 वर्षसम्म पनि हत्यारा पत्ता नलाउन सक्ने एउटा सरकारले, त्यही भएर त लखेटिए नि। अबको सरकारले गर्नुपर्छ यो काम। निर्मला पन्त जस्ता हजारौँ छोरीका बलात्कारीका कारबाही गर्नुपर्छ।
भागेर
भ्रष्टाचारीदेखि हरेकका चाहिँ यिनीहरूका घरमा रहेको अटुट कालो सम्पत्ति पनि निकाल्नुपर्छ यिनीहरूले। हिजो डढेलो लगाएको त्यो देख्नु भएन, एआई सम्झिन्छौँ हामीले, पत्याउँछौँ, त्यो पत्याउँछौँ।
त्यो त
कहाँ कुन दुनियाँमा हुनुहुन्छ त्यो एआईले भन्नेहरू? कहाँ हुनुहुन्छ केपी ओली, हुनुहुन्छ शेरबहादुर देउबा? त्यो हामी पत्याउँछौँ, हामीले देखाएको छैन उनीहरूले के के गरे हिजोका दिनमा। त्यो कुनै पनि हालतमा स्वीकार्य होइन, रियल हो त्यो। शेरबहादुर देउबा जडेको, शेरबहादुर देउबाको घरमा जलेको अकुत सम्पत्ति रियल हो। कसले भन्यो एआई भनेर?
उहाँले नै भन्नुभएको छ, उहाँको छानबिन गठन हो।
त्यो हामी स्वीकार्छौँ? स्वीकार्दैनौँ, कुनै पनि हालतमा स्वीकार्दैनौँ। यी कुराहरू, यी म्यान्डेटहरू रासपाले दुई तिहाईको सरकारले तत्काल पुरा गर्नुपर्छ। कसले स्वीकार्छ एआई भनेर? सबै कुरा एआई भन्दै पत्याउने हो। टेक्नोलोजीको जमानामा त्यतिसम्म पनि नेपाली जनता चाहिँ पङ्गु भइसकेका छैनन् जस्तो लाग्छ। घरमा भएको सबै कालो सम्पत्ति एआई हो, भ्रष्टाचार गर्ने एआई हो, हत्या गर्ने एआई हो, सिंहदरबार सर्वोच्च अदालत जलाउने एआई हो भनेर त्यो नेपाली जनता झुक्किने अवस्थामा छैनन्। रासपा र दुई तिहाईको सरकारले त्यो काम तत्काल पुरा गरोस्। सबै एजेन्डा हामीले त पटक पटक भनिरहेछौँ, संविधान संशोधन गर्नुपर्छ, विदेशमा भएका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्नुपर्छ, यो विभिन्न सुरक्षा संयन्त्रमा खटिएका व्यक्तिहरूलाई अब आउने चुनावमा मताधिकारको व्यवस्था गर्नुपर्छ, 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ, भुटानी शरणार्थी कसले गर्यो त्यसलाई कारवाही गर्नुपर्छ, गिरिबन्धु टी स्टेट कसले बनायो उनीहरूलाई कारवाही गर्नुपर्छ, यो देशका विभिन्न सार्वजनिक सम्पत्ति हडप्नेहरूलाई कारवाही गर्नुपर्छ, सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाउनेहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो म्यान्डेट नै यही हो।
तपाईँहरू सडकमा आएको एजेन्डा भन्नुहोस् न।
हामी के राजनीतिक दल हो दुई म्यान्डेट दिनलाई? हाम्रो म्यान्डेट, हामी सडकका व्यक्तिहरू हौँ, हाम्रा मुख्य क्लियर लाइन यिनीहरू हुन्। यो काम यदि यो सरकारले गरेन भने यिनीहरूका विरुद्ध पनि हामी सडक सङ्घर्षमा जान्छौँ। थुप्रै भुटानी शरणार्थी काण्डदेखि लिएर यिनीहरूले देशलाई अस्तव्यस्त ध्वस्त बनाएको छ होइन, त्यो त भनिसक्यो त, गर्नुपर्छ। सहकारी कति सहकारी पीडित छन्, सहकारी कसले कसले ठग्यो, जीबी राई कहाँ भागेका छन्, त्यो अबको सरकारले गर्नुपर्छ। किन नसक्नु? हिजो सहकार्य गर्न सक्ने मान्छेले आज ल्याउन सक्दैन, सक्नुपर्छ। उहाँले त 100 दिनभित्र सबै सम्पूर्ण सहकारीहरूको पैसा हामी फिर्ता गर्छु भन्नुभएको छ होइन, गर्नु परेन। कुनै बहानाबाजी गर्ने ठाउँ छ अब? इतिहासमा दुई तिहाई 200 सिट प्लस भनेको त इतिहासमा कहीँ छ? अहिले गर्नुपर्छ। बालेन शाहलाई, रवि लामिछानेलाई, रासपालाई अब कुनै पनि बहानाबाजी गर्ने छुट छैन। जनताको म्यान्डेट 5 वर्षभित्र उहाँहरूले क्लियर गर्नुपर्छ, दिन्छ। त्यो त दुई तिहाईको दम्ब, हिजो काङ्ग्रेस एमाले माओवादीले दुई तिहाईको दम्बका साथ के गरेका थिए? गरेका थिए नि त, थुप्रै काम गरेका थिए। अरू के भन्नु, 76 जनाको हत्यारालाई ड्याङ ड्याङ गोली हानिदिए, नेपाली जनतालाई आँखै देखेनन्। सत्ता र शक्तिको दम्ब भने त्यही त हो नि। हेलिकप्टरमै भाग्नुपर्ने अवस्था देखियो नि त। अहिले स्वीकारोस् नस्वीकारोस् त्यो त तपाईँ हामी नेपाली जनतामा छर्लङ्ग छ नि त। भोलि त्यही हुन्छ। उनले चाहिँ आफ्नो दुई तिहाईको दम्बमा चाहिँ उनीहरूले विभिन्न देशलाई चाहिँ एउटा छिन्न भिन्न पार्ने, नेपाली जनतालाई फेरि पनि चाहिँ भ्रष्टाचार र कुशासनसँग फेरि पनि उनीहरू लुप्त भए, आफ्नालाई चाहिँ सधैँ संरक्षण गरिहिँड्ने आफ्ना गलत प्रविधिसँग उनीहरू चाहिँ सचेनन् भने भोलि त्यही हुन्छ, हामीले भन्नै पर्दैन। त उठाइएको थियो, त्यही भएर त हामीलाई प्रतिबन्ध लाग्यो नि। सिंहदरबारमा अहिलेसम्म पनि प्रवेश निषेध छ होइन। सिंहदरबारको गेटमा जान बित्तिकै सुनिल सिंहलाई पास दिनुहुन्न, अरू अरू व्यक्तिलाई पास दिनुहुन्न। बालुवाटार त उहाँले मलाई छिर्नै दिनु भएन नि 6 महिनासम्म। मैले त्यो बालुवाटार सिंहदरबार नछिरेको प्रतिशोधमा भनेको होइन, तर बकाइदाका रूपमा सुशीला कार्कीले जुन तरिकाले प्रधानमन्त्री बनाइएको थियो, जुन तरिकाले थपडी बजाइएको थियो, उहाँले त गर्नु भएन नि त। सुशीला कार्कीले आफै भनेको छ भ्रष्टाचार रोक्न सक्यो भने 5 दिनमा रोकिन्छ भनेर। उहाँ त पहिल्यै 2 महिना अगाडि नै असफल भइसकेको व्यक्ति हो, चुनावसम्म गर्नुभयो, अब कसको सहायताले गर्नुभयो भन्ने कुरा त्यो मैले भन्नै परेन। रासोपाले दुई तिहाई कसरी ल्यायो भन्ने कुरा पनि अहिले आयो नि त। अब त्यो बिस्तारै प्रुफहरू सङ्कलन हुँदैछन् होइन, भोलि बोल्लान्।
त्यो त भोलि प्रुफ, बकाइदा प्रुफ आउँछ, प्रुफ आएपछि बकाइदा त्यो त देखिन्छ। त्यो पनि हामी नभनौँ, हामी यति भन्छौँ कि अब रासोपाले जसरी ल्याए पनि दुई तिहाई ल्याइसकेको छ, प्रधानमन्त्री उनीहरूका कन्फर्म भइसकेका छन्। रासोपाले यो देश नेपाली नागरिकको हितअनुसार काम गर्नुपर्छ भन्ने कुरा हामी सडकबाट निरन्तर जक्याउँछौँ।
जसरी तपाईँले भन्नुभयो जेन्जीको म्यान्डेट, तपाईँ जेन्जीको फ्रन्ट लाइनमा पनि हुनुहुन्थ्यो, जेन्जी आन्दोलनपछि जेन्जीहरूको माग पुरा गर्नुपर्छ भनेर तपाईँले निरन्तर आवाज पनि उठाउनुभयो, कतिपटक पक्राउ पनि पर्नुभयो, माइतीघर मण्डलाबाट रिहाई हुनुभयो, फेरि पक्राउ पर्नुभयो, होइन? तपाईँको सङ्घर्ष जारी छ, त्यो हामीले आम रूपमा हेरिरहेको छौँ। तर तपाईँले जेन्जीहरूको माग अबको आउने सरकारले पुरा गर्नुपर्छ भनिरहँदा रासोपाले त यो एजेन्डा कतै पनि उठाएको देखिँदैन।
उठाउनुपर्छ। नेपाली जनताले, रासोपाले त्यो एजेन्डा नउठाए पनि नयाँ अनुहारलाई नेपाली जनताले त्यही भएरै भोट दिएको हो कि 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेरै नेपाली जनताले भोट दिएको हो कि होइन। तर अहिले के छ, हिजो सिंहदरबार सर्वोच्च अदालत जलाउनेहरू सुशीला कार्कीसँग निरन्तर वार्ता र संवाद गरे, उनीहरू सरकारको चाहिँ छायामा थिए, निरन्तर सरकारसँगै थिए। तर एउटा फोटो खिचेको भरमा हैन नितान्त रूपमा आन्दोलन के को लागि भइरहेको छ भन्ने थाहा नपाएका जेन्जीहरू, एउटा भिड देखेर सडकमा आएका जेन्जीहरूलाई आज जेलमा हालेर उनीहरूलाई क्रूर यातना दिएको छ। उनीहरूका हात खुट्टा औँलाहरू, शरीरका कुनै पनि भागहरू नचल्ने गरेर एउटा यातना दिएको छ। अब त्यो म्यान्डेटहरू ती व्यक्तिहरूलाई यो रासोपाको चाहिँ अब बन्दै गरेको सरकारले चाहिँ उनीहरूका मुद्दा, माग मुद्दाहरू उनीहरूलाई निष्पक्ष तरिकाले न्याय दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी छ। तर यो दिनुपर्छ हैन भन्ने हाम्रो म्यान्डेट हो।
अपेक्षा आशमा हुनुहुन्छ अझै पनि तपाईँहरू।
आशमा छौँ हामी, उनीहरूलाई राम्रो काम गर्यो भने निरन्तर रूपमा हामी सपोर्ट गर्छौँ भनेर अहिले हामीले त्यो एउटा नयाँ तरिकाले एउटा चाहिँ हामीले एउटा कार्यक्रम तय गर्न लागिरहेछौँ होइन। अब भोलि गरेन भने त त्यसको प्रतिकारमा हामी
जसरी हिजो तपाईँहरूसँगै सडकमा हुमिएका कतिपयले सांसद बन्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
आउनुपर्छ। तिनीहरू भनेको आफ्नो सस्तो लोकप्रियताको आधारमा अरूको बुइ चढेर चाहिँ नेपाली चाहिँ जनताको माझमा आफ्नो चाहिँ सही म्यान्डेट लगेर आफ्नो अस्तित्व स्थापित गर्न नसकेर गएकाहरू हुन्। तिनीहरूसँग पनि हाम्रो कुनै मन दुखाइ छैन होइन। हिजो सडक सङ्घर्ष सँगै गरेकाहरूलाई त बकाइदा थाहा छ नि त, जेन्जीको म्यान्डेट के हो, नेपाली जनताको म्यान्डेट के हो भन्ने कुरा थाहा छ। त्यहीँभित्र सल्लाह गरेर उनीहरूले म्यान्डेट पुरा गर्न सक्छन् यदि गर्ने हो भने होइन। होइन भने त अब मैले भनिसकेँ बारम्बार त्यही हो हालत होइन। तर गर्नुपर्छ। उनीहरू भनेको अब गए, कोही समानुपातिकमा गए होइन, कोही चुनावै जितेर आयो होला नि ठिक छ होइन, कोही त अब पुरानै लखेटेकाहरूको पार्टीमा पनि छन् साथीहरू।
तपाईँलाई के अफर नआएको हो या तपाईँले जान नचाहेको हो?
हामीलाई अफर नआएको, मैले भनिसकेँ, म लामो इतिहास बोकेर म यो देशको जो आए पनि यो देशलाई सही म्यान्डेटतिर लैजानुपर्छ, यो देशलाई निकासतिर लैजानुपर्छ भनेर म सडकमा आएको हो होइन। म कुनै बेरोजगारी भएर या म त कुनै एउटा कुनै केही नभएर हामी सडकमा आएको होइन होइन। हामीलाई राजनीति गर्नु छैन, तर यो देश राजनीति गर्नु छैन भन्दैमा भन्दाखेरि भोलि यो देशलाई कसैले छिन्नभिन्न पार्न खोज्यो, नेपाली जनतालाई फेरि पनि एउटा चाहिँ बुमरामा राज्न खोज्यो भने हामीले त देखिनुपर्छ, हामीले त बोल्नुपर्छ होइन। त्यो भएको कारणले गर्दा हामीलाई अफर थुप्रै आएको हो होइन, अहिलेसम्म पनि आइरहेको छ। सडकमा किन बस्ने, कति सडक सङ्घर्ष गर्ने आउनुहोस् भन्ने थुप्रै म्यासेज फोनहरू अहिले पनि निरन्तर हामी कुरा गरिरहेछौँ होइन। तर हामी उनीहरूसँग सहकार्य गर्न तयार छौँ, उनीहरूसँग चाहिँ निरन्तर उनीहरूले राम्रा।
यो देशमा देश अस्थिरताको भुमरीमा चलिरहँदा पुराना राजनीतिक दलहरूले यो देशमा भ्रष्टाचार, व्यथिति, विभिन्न खालका सन्धि र सम्झौता गरिरहँदा अहिले पुराना शक्ति नै हाबी हुनुपर्छ। जसरी पुरानै जो राजा आऊ देश बचाऊ भन्ने खालका नाराबाजीहरू अहिले सडकमा हिजोदेखि गुन्जिँदै आएको छन् के। नितान्त हिजो चुनाव अगाडि पनि जसरी चुनाव भइरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह तपाईँको झापाबाट काठमाडौँ एयरपोर्टमा हजारौँ मान्छे यसरी निषेध गरिएको ठाउँमा पनि यसरी उहाँहरूको स्वतन्त्र रूपमा समर्थन गर्दै आउनुभयो। र दुर्गा प्रसाई पनि हिजो लामो समयदेखि यो देशमा नवीन समझदारी हुनुपर्छ, यो निर्वाचन प्रणाली, यो व्यवस्था अनि यो संविधानले नै देशलाई निकास दिन सक्दैन, जसुकै जतिसुकै नयाँ पात्र आए पनि भन्ने खालका कुरा उहाँले पनि उठाउनु भएको थियो, होइन? यो व्यवस्था विरुद्ध धेरै व्यक्तिहरू अहिले सडकमा उत्रिएको अवस्था छ। तर यही व्यवस्था मानिरहँदा ती व्यवस्था विरोधीहरूले यो व्यवस्था मान्ने विरुद्धहरू बीच भोट हाल्न सकेन। जसरी यो व्यवस्था विरुद्ध पार्टी हुमिएको थियो, जसरी राप्रपा। तर कतिपय व्यक्तिहरूले भनिरहेको छन् कि अब रासोपाबाट पूर्व राजा ज्ञानेन्द्र राजगतिमा बस्छन् भन्नुभएको छ। तपाईँको धारणा के?
त्यो होइन, त्यस्तो पनि होइन। केही जनतामा चाहिँ असन्तुष्टि पक्कै पनि भएको हो होइन। विभिन्न विध्वंसदेखि लिएर विभिन्न 47 सालदेखि यता लगेर 62 63देखि लगेर 84 82 तपाईँको के अरे 72 74सम्म विभिन्न खेमाका विभिन्न राजनीतिक दलहरूलाई नेपाली जनताले चाहिँ समय दिएको, यिनीहरूले गरेनन्। नगरिसकेपछि अब देशै नरहने अवस्था रहिसकेपछि हिजो अस्ति त त्यो माहौलसम्म पनि थियो नि त होइन। देशै रहने नरहने अवस्था भइसकेपछि नेपाली जनताले अब राज संस्थाको विकल्प छैन भन्ने कुरा चाहिँ सोचेकै थिए। त्यो मलाई पनि कता कता महसुस भएको हो होइन। त्यो कुरा अब अहिले एउटा नयाँ शक्ति उदाइसकेपछि यिनीहरूलाई समय दिनुपर्छ होइन। यिनीहरूलाई अहिले चाहिँ 2/3 नेपाली जनताले दिइसकेपछि होइन, अहिले तत्काल तपाईँले भनेको खेमा आउन चाहिँ त्यो समय लाग्छ। भोलि नेपाली जनताले पत्याउँछन् होइन।
भनेपछि तपाईँलाई पनि कता कता लागेको छ यो देश यसरी अस्थिरताको भूमिहरीमा रहिरहँदाखेरि
त्यो भोलि देशै नरह्यो भने त राजा आउनु बेस हो नि त। देशै रहेन भने के गर्ने भोलि? देश नरहनु भन्दा त राजा सही समय सही पार त हुन् भन्ने त्यो नेपाली जनतालाई लाग्या हुनसक्छ होइन। तर अब रासोपा आइसकेपछि होइन, त 2/3 दिएर नयाँ शक्ति आइसकेपछि यिनीहरूलाई पनि केही वर्ष होइन, यिनीहरूलाई राम्रो काम गरून्, बरु नराम्रो काम गरेको बेला झकझक्याएर हामी अगाडि बढ्न सक्छौँ होइन। यिनीहरूलाई पनि अवसर दिनुपर्छ। देश विकास गर्छु भनेर एउटा सडक सङ्घर्ष गरेर आइसकेका व्यक्तिहरूलाई पनि एउटा केही समय चाहिँ यिनीहरूलाई पनि हेर्नुपर्छ भन्ने हाम्रो म्यान्डेट हो। अर्को कुरा भनेको अब दुर्गा प्रसाई छ योमा बिचमा होइन,
उहाँ त चुनाव हुनु दिँदैनौ भन्नुभएको थियो, तर उहाँ नै पक्राउ पर्नुभयो।
सरी भन्नुभएको थियो, उहाँलाई पनि थुनेर गरियो नि त। चुनाव हुनै हुन्न भन्ने पक्षमा त हामी थियौँ नि, थियो।
तपाईँलाई पनि निषेध गरेरै चुनाव गरियो,
हामीलाई पनि नजरबन्दमा 3500 भन्दा धेरै युवालाई त यिनीहरूले नजरबन्दमा राखेर चुनाव गरेको छ। हामी पनि थियौँ त्यो खेमामा होइन। जेन्जीको म्यान्डेट पुरा गरेर मात्रै देश चुनावमा हुमिन्छ भनेर हामीले पनि भनेका थियौँ होइन। यो विषयमा असली राष्ट्रवादी चाहिँ को रहेछ भन्ने कुरा दुर्गा प्रसाई देखियो यो बिचमा होइन। किनभने नितान्त रूपमा उहाँले हाम्रो मुद्दामा, हाम्रो म्यान्डेटमा उहाँले निरन्तर रूपमा सडक सङ्घर्ष गर्नुभयो होइन, धेरै साथ दिनुभयो, बकाइदाका साथ जेन्जीको म्यान्डेट हो साथ दिनुभयो उहाँले।
तपाईँहरूलाई साथ पनि दिनुभयो। तपाईँ हिजो तपाईँ माइती घर मण्डलामा अनसन बसिरहँदा दुर्गा प्रसादले तपाईँलाई भेटेरै भन्नुभएको छ तपाईँहरूको मुद्दा एजेन्डा हामी पुरा गर्छौँ भन्नुभएको छ।
त्यही भएर हामीले भनेका छौँ नितान्त रूपमा अहिलेको असली चाहिँ राष्ट्रवादी भनेको चाहिँ दुर्गा प्रसाई रहेछ भन्ने कुरा हामीले मात्रै होइन, त्यो सारा नेपाली जनताले चाहिँ एउटा आभास गरेको छ होइन। उहाँले त भन्नुभएको थियो नि त, चुनावभन्दा अगाडि एउटा चाहिँ जेन्जीको चाहिँ म्यान्डेट पुरा गरेर मात्रै चुनावमा जान सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले त अरू त केही भन्नुभएको थिएन होइन, तर उहाँलाई पनि पटक पटक थुनियो, जसरी 7-8 चोटि हामीलाई थुनियो होइन, गिरफ्तार गरियो, उहाँलाई त चुनावको दिनसँग पनि जेलमै लगेर राखियो होइन। अब कता कता नेपाली जनतालाई फिल भइसकेको छ कि असली राष्ट्रवादी को हुन् भन्ने कुरा नेपाली जनताले बुझिसकेको छ होइन। त्यो बिचमा दुर्गा प्रसाईले पनि थुप्रै यिनीहरूले धरपकड गरे नि होइन, हाम्रो मुद्दामा साथ दिँदा गरे, थुप्रै दुःख दिए नि।
बारम्बार उहाँलाई त पक्राउ गर्ने, फेरि रिहा गर्ने, फेरि पक्राउ गर्ने
तर अब यो खेल चाहिँ नयाँ शक्तिले नबिगारोस्, अहिलेलाई चाहिँ नयाँ बनिएको सरकार 2/3 सरकारलाई समर्थन गरेरै जानुपर्छ भन्ने कुरा हाम्रो म्यान्डेट हो।
भनेपछि तपाईँहरूको र दुर्गा प्रसाईको एजेन्डा म्यान्डेटहरू मिल्छ कतिपय कुराहरू,
धेरै म्यान्डेटहरू मिल्छ। उहाँले जसरी सडक सङ्घर्षमा आएर जसरी हामीलाई साथ दिनुभयो यही नै ठुलो कुरा हो नि होइन। उहाँका थुप्रै अरू कुराहरू होलान् होइन, त्योमा छुट्टै पाटोहरू छ होइन, तर अहिलेको विषयमा अहिलेको भोलिका दिनमा पनि हामी मिलेर सडक सङ्घर्ष गर्छौँ। उहाँका मुद्दाहरू, हाम्रा मुद्दाहरूमा के के मुद्दाहरूमा चाहिँ सहमति जनाउँछौँ, जनिन्छ के के मुद्दाहरू सही हुन्छन् होइन, त्यो मुद्दामा हामी सहमति गर्छौँ, सडक सङ्घर्ष गर्छौँ।
तर तपाईँहरू जबरजस्ती चुनाव हुनु हुँदैन। यो देशका नेपाली नागरिकहरू मात्र होइन कि विदेशमा रहेका नेपाली नागरिकहरूले पनि भोट हाल्न पाउनुपर्छ भनिरहँदा तपाईँहरूले त्यो निषेध गरेरै चुनाव गरियो।
निषेध गर्यो, रेमिटेन्सले यत्रो देश धान्या छ, विदेशमा भएका नागरिकले पठाएको रेमिटेन्सले चाहिँ यो देश धान्न हुने, अनि विदेशमा भएका नेपाली नागरिकले मताधिकारको व्यवस्था गर्नु पर्दैन भने यो त जायज माग हो नि।
हेर्नु त सम्भव भएन भन्नुभएको छ क्या सुशीला कार्कीले।
कसले सम्भव भएन भने गर्नै भएन, के कहाँ काम गर्नु भएको थियो र उहाँले?
6 महिनाको यो अन्तरिम सरकारले त्यो गर्न सक्दैन, यो सम्भवै भएन भन्ने कुरा उठाउनु भएको छ।
कहाँ काम गर्नु, अनि किन सरकारमा गए त? गर्न सक्ने चुनावको लागि त त्यहाँ सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा तपाईँले चुनाव मात्रै गर्नुपर्छ भन्ने कहाँ थियो भने उहाँले त पछि एउटा भाष्य सिर्जना गर्नुभयो हो कि हामी सरकारमा भएको भए गरिदिन्थ्यौँ भने 76 जनाका हत्यारालाई घिसार दिन्थ्यौँ, विदेशमा भएका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था हामी गर्थ्यौँ, एक नम्बरमा गर्थ्यौँ। उनीहरूले पठाएको रेमिटेन्सले देश चलाउन हुने अनि विदेशमा भएका नेपाली नागरिकलाई नेपाली नागरिक बराबरको चाहिँ व्यवहार गर्न नहुने भन्ने कुरा त्यो कहीँ हुन्छ? भोलि विदेशमा भएका नेपाली नागरिकले रेमिटेन्स हामी बन्द गरिदिन्छौँ भन्दा के हुन्छ देशको हालत? कहाँ पुग्छ देशको अर्थतन्त्र? त्यो भनेर हुन्छ? विदेशमा भएका नेपाली नागरिकलाई चिडाएर बिच्काएर हुन्छ?
उनीहरूले सही सलामत रूपमा विदेशबाटै मताधिकारको व्यवस्था गर्नुपर्छ। त्यो त अबको सरकारलाई पनि हामी एक नम्बर एजेन्डा राखेर हामी भन्छौँ, गर्नुपर्छ त्यो काम।
यो देशका कतिपय उच्च पदस्थ व्यक्तिहरूले, कर्मचारीहरूले, नेपाल प्रहरी, सशस्त्र प्रहरीले पाएनन् नि।
पाएनन्, मैले भनेन अस्ति 5 लाखभन्दा धेरै एक्टिभ कर्मचारीहरूले भोट हाल्नै पाएनन्। एउटा पुलिसको आइजिपीले, एउटा सशस्त्रको आइजिपीले, एउटा चाहिँ सेनाको प्रमुखले मात्रै, चिफ जस्टिसले मात्रै भोट हाल्दाखेरि सबै नेपाली नागरिकले भोटको व्यवस्था, मताधिकार हालेको समान हुन्छ? अरू सबै एउटा तल्लो तहका कर्मचारीहरूलाई मताधिकारको व्यवस्था चाहिँ गर्नु पर्दैन, उनीहरूको अधिकार छैन, उनीहरू नेपाली नागरिक होइनन्। त्यो त बकाइदा त्यो बुझ्नु पर्यो नि त। ठिक छ, अस्तिको चुनावमा केही उच्च पदस्थका व्यक्तिहरूले केही पाए होलान् भोट हाल्न, होइन? सिपाहीले सोध्नुहोस्, अहिले पनि रेकर्ड छन्, पाएको छन् त उनीहरूले। सेनाको जवानले पाएको छ, पुलिसको जवानले, हलदारले पाएको छ, सशस्त्रका केही व्यक्तिहरूले पाए होलान्, अरू सबैले पाएको छन् छैनन् त। उनीहरूलाई पनि एउटा कसरी हुन्छ, निर्वाचन हुनुभन्दा केही अगावै हुन्छ कि या कसरी हुन्छ, मताधिकारको व्यवस्था त गरिनुपर्छ नि त। अनि हजारौँ जनतालाई 40-50% भन्दा बढी जनतालाई गुमराहमा राखेर, नजरबन्दमा राखेर उनीहरूलाई चाहिँ छुट्टै उ गरेर चाहिँ अनि आधा 60% ल 55-57% चाहिँ नेपाली नागरिक मात्रै नेपाली नागरिक हुन्, अरू होइनन्। त्यो मताधिकारको व्यवस्था सबै भएको छ त छैन नि त। उनलाई गरिनुपर्छ, त्यो सिस्टम सुधारिनुपर्छ। त्यही भएर त हामीले पटक पटक भनेका छौँ कि संविधान संशोधन गरिनुपर्छ भनेर।
अबको सरकारले संविधान संशोधन गर्न सक्छ कि सक्दैन?
गर्नुपर्छ। नेपाली जनताले के को लागि भोट दिए त दुई तिहाई? गर्नुपर्छ, जुनसुकै हालतमा पनि गर्नुपर्छ, त्यो जसरी भए पनि एक नम्बरमा चाहिँ त्यो गर्नुपर्छ।
अब तपाईँ हिजो
सक्दैनौ भनेर उम्किन पाउँछन्?
अब मेरो अन्तिम प्रश्न, तपाईँ हिजो लामो समयदेखि सडक सङ्घर्षमा पनि हुनुहुन्छ, मैले अघि पनि दोहोऱ्याएँ। अब तपाईँहरू लामो समयदेखि सडकमा आइरहँदा कतिपयले भन्यो आफ्नो व्यक्तिगत स्वार्थका लागि उहाँहरू सडकमा आयो भन्ने कुराहरू छ, र अब तपाईँहरूको एजेन्डा के छ?
के छ हामीले व्यक्तिगत स्वार्थ के लिएका छौँ? कसैसँग पैसा लगेका छौँ?
यो सरकारले यो चाहिँ एजेन्डा पुरा गर्नुपर्छ है भनेर
हाम्रो एजेन्डा सम्भवतः त्यस्तो स्ट्रङ देखिँदैन। अब त्योमा जितेको भनेको हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीसँग चाहिँ आश हो होइन, सदनको प्रतिपक्ष भनेर। अब त्यो भोलिका दिनमा उनीहरूले कसरी तालमेल गर्छन्, कसरी सदनमा प्रस्तुत हुन्छन् भन्ने विषय छुट्टै पाटो हो होइन। अब भोलिका दिनमा त्यो देखिहालिन्छ बकाइदाका रूपमा होइन। अब त्यसको विकल्पमा अब सदनको प्रतिपक्ष सडकमा हामी हुन्छौँ कि अब यसको प्रतिपक्षमा व्यापक रूपमा हामीले यो सरकारलाई सघाउँछौँ, किनभने नेपाली जनताले दुई तिहाई मत यिनीहरूलाई दिइसकेका छ, किनभने विश्वासको आधारमा दिएको होला होइन। जसरी ब्रिटिश तनाव थियो, हिजोका दिनमा भ्रष्ट र करप्सन थियो होइन, त्यसकै विरुद्ध आवाज उठेर जेन्जी आन्दोलन, जेन्जी मुभमेन्ट भएको हो होइन। त्यो बिचमा हाम्रा मागहरू थुप्रै थिए, थुप्रै असहमतिहरू थिए, सके त्यो सरकारले पुरा गर्न सकेन र त्यो बिचमा निर्वाचन भइसकेपछि जसरी रासपालाई नेपाली जनताले दुई तिहाई दिइसकेपछि त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ होइन। नेपाली जनताले गरेको निर्णयलाई हामीले स्वीकार्नुपर्छ, विकल्प छैन होइन। अब भोलिको दिनमा रासपाले यति बहुमत ल्याउँदै गर्दा अब भोलि रासपाको असली चरित्र के हो, उनीहरूले देखाउन सक्ने चाहिँ सदनमा गर्न सक्ने कामहरू के के हुन्, यिनीहरूले चाहिँ गर्न सक्ने चाहिँ विभिन्न हिजोका दिनमा एमसिसीदेखि लिएर थुप्रै प्रोग्रामहरू हिजोका चाहिँ दलहरूले चाहिँ एउटा पास गरेका छन् होइन। यो विषयमा हामीले वेट एन्ड सी भइरहेछ अहिले होइन। तर यिनीहरूको विरुद्ध यिनीहरूले चाहिँ गरेका काम, राम्रा कामहरूलाई समर्थन गर्ने, साथ दिने र यिनीहरूले गलत गरेका गलत कामहरूलाई चाहिँ हामीले चाहिँ सडकबाट आवाज उठाउने तरिकाले हामी पनि एउटा चाहिँ तयारीमा छौँ होइन। अब हामी सदन बाहिरको सडकको प्रतिपक्ष अब असली हामी बाहेक अरू कोही पनि हुँदैन।
भनेपछि प्रतिपक्ष तपाईँहरू बस्दै हुनुहुन्छ सडकमा।
सदनमा त यिनीहरूको छैन नि त, अब सिद्धियो, दुई तिहाई ल्याइसकेपछि त दुई चारजनाले सदनमा मात्रै कराएर त हुनेवाला केही पनि छैन। उहाँले आफ्नो ठाउँमा आवाज उठाउनु हुनेछ, ठिक छ, त्योमा हामी आशावादी छौँ होइन। तर अब यो सरकारको असली प्रतिपक्ष भनेको सडकबाट हाम्रो एउटा छाया सेन्टर गठन हुन्छ, छाया सरकार गठन हुन्छ र यो सरकारको प्रतिपक्षमा हामी निरन्तर राम्रो कामलाई समर्थन दिन्छौँ र गलत प्रविधिसँग हामी निरन्तर सडक सङ्घर्ष गर्नेछौँ।
अब कसरी चल्ला देश? जसरी हिजो पुराना राजनैतिक दलहरूले देशलाई बर्मलुट बनाएका थिए, भ्रष्टाचार गर्ने थलो बनाएका थिए, अब रासोपाले त्यसलाई सुधारेर लान्छ या त्यसैको जगमा टेकेर रासोपाले पनि त्यही प्रवृत्ति अपनाउँछ? के लाग्छ तपाईँलाई?
सुधार्नुपर्छ। रासपाले साँच्चीकै जनताको म्यान्डेट अनुसार काम गर्ने हो, नेपाली जनताको भावना अनुसार र यो देशलाई साँच्चीकै दिगो विकासको तर्फतिर लैजाने हो भने रासपाले ती कमी कमजोरीहरू, ती गल्तीहरू, रासपा पनि अनुभवी छ होइन, हिजो दुई तिनचोटि सरकारमा गइसक्यो होइन, आफै पनि रवि लामिछाने एउटा लामो चाहिँ सङ्घर्ष गरेर आएको व्यक्ति हो होइन। रासपाले सुधार्नुपर्छ, सुधारेर लैजानुपर्छ।
जुनसुकै हालतमा भयो नि रासोपाले यो चाहिँ भ्रष्टाचार, कुशासन, वितृष्णादेखि लगेर थुप्रै नेपाली जनता अहिले पनि विदेशीको एउटा मरुभूमिमा काम गर्नुपर्ने अवस्था देखिन्छ। योलाई रासोपाले चाहिँ सुधार गर्दै लैजानुपर्छ र यो गर्नुपर्छ। नेपाली जनताले जसरी 2/3 दिएको कारण नै उनले चाहिँ एउटा चाहिँ नयाँ तरिकाले देशलाई चाहिँ एउटा लैजानुपर्छ भन्ने हाम्रो धारणा हो होइन। अब गर्ने नगर्ने त त्यो अब रासोपाकै काम हो होइन।
अब जसरी पुराना राजनीतिक दलहरू अहिले भित्तामै पुगिए, जसरी नयाँ भनिएका त्योभन्दा पछि हर्क साम्पाङको पार्टी, त्योभन्दा पछि कुलमान घिसिङले उज्यालो नेपाल खोले, एजेन्डा नै हेरेर यति जनताले बहुमत दिएको हो भने हर्क साम्पाङ के अरे कुलमान घिसिङ जस्ता, रेणु दाहाल जस्ता, हेर्नु त जनताको मन मुटुमा बस्न सफल भएका त्यस्ता राजनीतिज्ञहरूले अहिले हार बेहोर्नु परेको छ नि। के साँच्चीकै जनताले एजेन्डा हेरेर अहिले रासोपालाई मत दिएको हो त?
एजेन्डा त के छ र रासोपाको? खै हामी त अहिलेसम्म पढेका छैनौँ, तर जनताले दिए होइन। राम्रा काम गरेका व्यक्तिहरूलाई मात्रै जिताउने हो भने पनि केही चाहिँ सोच्न सकिन्थ्यो, केही परिकल्पना गर्न सकिन्थ्यो। जस्तो यो पुरानाहरू सबै खराब नै हुन् भन्ने पनि छैन होइन। लामो चाहिँ काम गरेका जस्तो तपाईँले भन्नुभयो रेणु दाहाल छन् होइन। अब जे जस्तो भित्री रूपमा जे जस्तो भयो भने बाहिरी रूपमा कुलमान घिसिङले पनि एउटा इतिहास रच्ने काम गरेकै हो होइन। त्योमा थुप्रै मान्छेहरू छन्, जस्तो रवि के अरे उता धनगढीमा गोपी हमालहरू हुनुहुन्छ, थुप्रै मान्छेहरू यस्ता नाम नभएका एउटा गाउँमा पनि एउटा आफ्नो सुझबुझ ढङ्गले काम गरेका थुप्रै व्यक्तिहरू पनि छन् होइन।
गोपी हमाल हुनुहुन्छ,
उहाँहरू पनि अहिले पराजित हुनु परेको अवस्था देखिन्छ होइन। अब रासोपामा नयाँ भनेको शक्तिमा सबै राम्रा पनि त देखिँदैनन्। त्यो त हामीले नजिकबाट सँगै सडक सङ्घर्ष गरेर हिजो नजिकबाट निहालिरहेका छौँ। त्यो त्यहाँभित्र पनि त सबै राम्रा छन्, सबै दुधले नुहाएका व्यक्तिहरू मात्रै छन् भन्न सकिने अवस्था छैन। त्यो हामीले यदि भन्यौँ भने पनि त्यो चाहिँ नेपाली जनतालाई एउटा बुमरामा राखेको चाहिँ त्यो महसुस हुन्छ होइन। त्यो भएको कारणले एजेन्डा हेरेर, उनीहरूको विचार हेरेर, उनीहरूको राजनीतिक सिद्धान्त हेरेर भन्दा पनि होइन, एउटा चाहिँ सस्तो लोकप्रियतामा उम्रेका पातहरूलाई एउटा चाहिँ फुलहरूलाई भन्या छ। हामी त फुल भन्न अलि त्यहाँ मिल्दैन, किनभने उनीहरूका पनि हजारौँ काण्ड छन्।
तपाईँ त्यो देख्नुहुन्न?
कसरी देखिन्छ त? के छ? केही छ? केही छैन नि त। उहाँ रासोपाले एउटा आफ्नो राजनीतिक एजेन्डा के हो, उनीहरूको एउटा राजनीतिक मार्गदर्शन, यो देशलाई निकास दिने एउटा चाहिँ वैचारिक आधार के हो त? देखाएको छ त? तपाईँलाई थाहा छ? मलाई चाहिँ थाहा छैन है। त्यो मलाई लाग्छ जहाँसम्म नेपाली जनतालाई पनि भनिएको छैन। एउटा मौखिक आधारमा कुनै कार्यक्रममा गएर भनेको आधारमा त त्यो छैन नि त। हिजो लामो राजनीतिक इतिहास बोकेका काङ्ग्रेस, एमाले, माओवादी र आज एउटा चाहिँ पत्ता साफ हुनु पर्यो भने होइन, कुनै पनि नेपाली जनतालाई विचार नदिएर, कुनै राजनीतिक सिद्धान्त नदिएर, कुनै एउटा चाहिँ सही मार्गदर्शक, सही एउटा चाहिँ म्यान्डेट रोडम्याप नदिएर ल्याउनु भयो उहाँले, 2/3 ल्याउनु भयो। तर यिनीहरूले जे जसरी ल्याए पनि काम गर्नुपर्छ। अब पहिलेको गल्ती दोहोऱ्याउनु हुँदैन, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। 2047 साल यताका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ लगायतका हाम्रा मागहरू छन् होइन, जेन्जीका मागहरू छन् नि त।
अहिलेको अब आउने सरकारले त्यो तपाईँहरूको अपेक्षा पुरा गर्न सक्ला
गर्नुपर्छ, गर्नुपर्छ। नगर्यो भने फेरि त्यही हो, आँखै अगाडि झलझली छ नि त। हेलिकप्टरै भाग्नु परेको इतिहास त लामो छैन नि, 5-6 महिना त हो नि।
भनेपछि फेरि विद्रोह गर्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यो त नेपाली जनताले गर्छन्, मैले एक्लो व्यक्तिले गरेर हुने होइन होइन। यो देश नरहे मलाई मात्रै यो नेपाली नागरिक विहीन हुनु होइन, नेपाली जनता सबै नागरिक विहीन हुनु हो नि त होइन। त्यो त नेपाली जनताले देखाएको छ। त्यही कुरालाई उहाँले चाहिँ एउटा अग्रपन्थीमा राखेर नेपाली जनताको म्यान्डेट अनुसार काम गर्नुपर्छ, रासोपाले त्यो काम गर्नुपर्छ। त्योमा चाहिँ सडकमा भएका व्यक्तिहरूको पनि समर्थन हुनेछ होइन। त्यो गल्ती चाहिँ रासोपाले नदोहोऱ्याओस्, बालेन शाह भावी प्रधानमन्त्रीले, अब हुने प्रधानमन्त्रीले नदोहोऱ्याओस् होइन, रवि लामिछानेले नदोहोऱ्याओस्, रासोपाले, समग्र रासोपाले चाहिँ नदोहोऱ्याओस्। आफ्ना पार्टीमा गल्ती गर्ने व्यक्तिहरूलाई पनि भोलि कानुनी कटघरामा ल्याओस्। प्रतिपक्ष होइन जो बाहिर छन् उनीहरू हिजो विभिन्न विध्वंस मच्याउनेहरूलाई पनि चाहिँ रासोपाले चाहिँ एउटा सुझबुझ तरिकाले काम गरोस् भन्ने नेपाली जनता, हामी सडकमा भएका व्यक्तिहरूको, नितान्त रूपमा जेन्जीहरूको चाहिँ यो अपेक्षा हो होइन। अब काम गर्ने नगर्ने उहाँहरूको हातको कुरा हो।
अब जसरी हिजो चुनाव भइरहँदा चुनावमाथि पनि धेरै चलखेल भयो, षड्यन्त्र भयो, रासोपाले यसरी चाहिँ यति वितृष्णा जनता पनि थिएन भन्ने कुराहरू कतिपय सामाजिक सञ्जालमा टिका टिप्पणी पनि उठिरहेको छ के
त्यो रासोपाले अपेक्षा गरेको भन्दा धेरै बहुमत विश्वास गरेर हो या के गरेर जनताले दिएका हुन् होइन, या के बाकसै साटेर हो कि के गरेर हो, जनता ल्याउन त ल्याइयो नि त, ल्याइएन। 2/3 भनेको अहिलेको इतिहासमा 200 प्लस सिट भनेको इतिहासमा कतै थियो?
यो सिट रासोपाले पनि अपेक्षा गरेको थिएन।
थिएन, थिएन, कुनै पनि हालतमा थिएन। उनीहरू अहिले भौतारिरहेका छन्, कसरी अब यो म्यान्डेटलाई पुरा गर्ने, भोलि असफल भइहाल्ने हो कि के हुने हो? उनीहरूलाई पनि एउटा चाहिँ सही गाइडलाइनको सही एउटा चाहिँ अभिभावकत्व उनीहरूलाई पनि महसुस भएको छ होइन। तर उहाँले चाहिँ यो अवस्थामा नमातेर नआत्तेर चाहिँ उहाँले चाहिँ काम गर्नुपर्छ, उहाँले चाहिँ म्यान्डेट पुरा गर्नुपर्छ। हाम्रा विभिन्न मागहरू छन् नि त होइन। विदेशमा भएका नेपाली नागरिकलाई विदेशबाटै मताधिकारको व्यवस्था गरिनुपर्छ होइन। विदेशमा भएका सम्पूर्ण देश विश्वव्यापी भएका नेपाली नागरिकलाई एकचोटिको नेपाली सधैँको नेपाली समानको व्यवहार गरिनुपर्छ होइन। संविधान संशोधन गरिनुपर्छ होइन। हिजो सिंहदरबार सर्वोच्च अदालत एउटा आन्दोलनको नाममा सिंहदरबार सर्वोच्च अदालतमा आगो लाउने को को हुन् तिनीहरूलाई निष्पक्ष रूपले एउटा छानबिन गरिनुपर्छ। कार्की आयोगको प्रतिवेदन निस्वार्थ रूपमा कुनै पनि तोडमोड नगरेर निशान्त रूपमा एउटा सङ्गठनमा भएको एउटा जिम्मेवारीमा भएको पुलिसलाई मात्रै त्यहाँ दोषी नदेखाएर सत्ता बाहिर सत्ताभित्र प्रतिपक्ष होइन सरकारमा भएका व्यक्तिहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने तरिकाले हामीले एउटा म्यान्डेट अगाडि सारेका छौँ होइन। यो काम रासपाले गर्नुपर्छ, उसको काँधमा आयो। अब सुशीला कार्की नेतृत्व सरकारले केही पनि गर्न सकेन, एउटा चुनाव बाहेक अरू केही पनि गर्न सकेन नि त। उहाँसँग त हाम्रा थुप्रै असन्तुष्टि छन्
उहाँले त भन्नुभएको थियो, उहाँ त प्रधानमन्त्री नहुनुभन्दा अगाडि भ्रष्टाचारीहरूलाई 5 दिनमा थुन्न सकिन्छ, रोक्न सकिन्छ भन्नुभएको थियो।
भन्नुभएको थियो। अहिले त उहाँ आफै अब मैले अस्ति हामीले बनाएको होइन, केही कथित जेन्जीहरूले बनाएको हो, जेन्जीको नाममा केही पानी बाँड्ने हिँडेकाहरूले बनाएको हो।
हेर्नु त, तपाईँहरूले बनाएको प्रधानमन्त्री
हामीले त सुशीला कार्की प्रधानमन्त्री भएको 5-7 दिन पछि नै हामीले त निरन्तर सुशीला कार्कीलाई हाम्रा माग र मुद्दामा चाहिँ एकबद्धता जनाउन, त्यो काम पुरा गर्न हामीले दबाब दिएका थियौँ नि त। मैले पहिल्यै भनेको थिएँ, सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 2 महिनापछि नै मैले भनेको थिएँ नि, सुशीला कार्की भावी राष्ट्रपतिको लाइनमा हुनुहुन्छ, उहाँलाई त्यो तुरुप दिएको छ, उहाँ त्यो उमा लोभमा चाहिँ अगाडि लालीपपमा चाहिँ बिक्नु भइसक्यो, उहाँ भावी राष्ट्रपतिको लाइनमा हुनुहुन्छ होइन। यो हत्याराहरूसँग उहाँले रातारात हात मिलाएर उहाँ त्यो लाइनमा हुनुहुन्छ। अब सुशीला कार्कीबाट कुनै पनि कुनै किसिमको पनि अपेक्षा नगरे हुन्छ। उहाँ हिजोको 76 जनाका हत्यारा बराबर हो अब भनेर मैले भनेको थिएँ नि त। अहिले त आयो होइन, मिडियामा छरपत्र आएन, चुनाव हुनुभन्दा भएको दिनपछि नै आएन। सुशीला कार्कीलाई भावी राष्ट्रपति बनाउनुपर्छ। उहाँले जसरी देशलाई सेफ ल्यान्डिङ, के सेफ ल्यान्डिङ, सुशीला कार्कीले सेफ ल्यान्डिङ गरेको हो? त्यो नेपाली जनताको भावना नेपाली जनतालाई स्पष्ट रूपमा भन्नु पर्दैन। सुशीला कार्कीले के सेफ ल्यान्डिङ गर्नुभयो? उहाँले सेफ ल्यान्डिङ गर्नुभएको भए त 76 जनाका हत्यारालाई कारवाही हुन्थ्यो नि त, सिंहदरबार सर्वोच्च अदालत जलाउनेलाई कारवाही हुन्थ्यो नि त।
अब हुन्छ भनिरहेको छन् नि उहाँले त।
अब हुनुपर्छ, बालेन शाहले गर्नुपर्छ। 2/3 किन दिएको त जनताले? सबै एजेन्डा हामीले त पटक पटक भनिरहेछौँ, संविधान संशोधन गर्नुपर्छ, विदेशमा भएका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्नुपर्छ।
तपाईँहरू सडकमा आएको एजेन्डा भन्नुहोस् न।
यो विभिन्न सुरक्षा संयन्त्रमा खटिएका व्यक्तिहरूलाई अब आउने चुनावमा मताधिकारको व्यवस्था गर्नुपर्छ, 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ, भुटानी शरणार्थी कसले गर्यो त्यसलाई कारवाही गर्नुपर्छ, गिरिबन्धु टी स्टेट कसले बनायो यिनीहरूलाई कारवाही गर्नुपर्छ, यो देशका विभिन्न सार्वजनिक सम्पत्ति हडप्नेहरूलाई कारवाही गर्नुपर्छ, सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाउनेहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो म्यान्डेट नै यही हो। हामी के राजनीतिक दल हो दुई म्यान्डेट दिनलाई? हाम्रो म्यान्डेट, हामी सडकका व्यक्तिहरू हौँ, हाम्रा मुख्य क्लियर लाइन यिनीहरू हुन्। यो काम यदि यो सरकारले गरेन भने यिनीहरूका विरुद्ध पनि हामी सडक सङ्घर्षमा जान्छौँ। थुप्रै भुटानी शरणार्थी काण्डदेखि लिएर यिनीहरूले देशलाई अस्तव्यस्त ध्वस्त बनाएको छ होइन।
तपाईँले यति काण्ड उठाइरहँदा त सहकारी काण्ड त तपाईँले उठाउनु भएन। यो अब आउने सरकारको पक्ष पोषण गर्नुभयो तपाईँले।
सहकारी काण्ड पनि गर्नुपर्छ, त्यो त कहाँ गरेँ मैले?
फेरि सहकारी काण्ड खै त तपाईँले उठाउनु भएको हो?
सहकारी काण्ड किन, त्यो त भनिसक्यो त, गर्नुपर्छ। सहकारी कति सहकारी पीडित छन्, सहकारी कसले कसले ठग्यो, जीबी राई कहाँ भागेका छन्, त्यो अबको सरकारले गर्नुपर्छ।
रविले ल्याउनु सक्ला र जीबी राईलाई?
किन नसक्नु? हिजो सहकार्य गर्न सक्ने मान्छेले आज ल्याउन सक्दैन? सक्नुपर्छ। उहाँले त 100 दिनभित्र सबै सम्पूर्ण सहकारीहरूको पैसा हामी फिर्ता गर्छु भन्नुभएको छ होइन। रवि लामिछानेले के आफ्नो व्यक्तिगत सम्पत्ति हालेर दिने हो? यदि होइन भने सहकारी ठग्ने चाहिँ को को हुन्, जीबी राई को को हुन्, अनि उनीहरूले चाहिँ व्यक्तिको सम्पत्ति दोहन गरे भोलि राज्यको कोषबाट त्यो सहकारी पीडितको पैसा चाहिँ फिर्ता गर्छु भन्दा त्यो के हुन्छ? स्वीकार्य हुन्छ? नेपाली जनताले स्वीकार्छन्? त्यो जसले ठग्या हो त्यसले फिर्ता गर्नुपर्छ 100 दिनमा। अनि राज्यको कोषबाट ठग्ने व्यक्तिहरू कहाँ कहाँ दौडिरहेछन्, कसको संरक्षकमा छन्, अनि राज्यको कोषबाट चाहिँ त्यत्रो नेपाली नागरिकको सहकारी ठगेको पैसा चाहिँ फिर्ता गर्छु भन्दा के हुन्छ भोलि देशको अर्थतन्त्र?
तर
त्यो कसले कसले ठग्या हो, त्यो उनीहरूको सम्पत्ति, उनीहरूको के के बेचेर उनीहरूको घर जग्गा के लिलाम गरेर गर्नु हो, त्यो अबको सरकारले गर्नुपर्छ।
अब हिजो लामो समयदेखि रवि लामिछानेमाथि त सहकारी मुद्दा झुन्डिँदै आएको छ। अब उहाँकै सरकार बन्दैछ, उहाँले त्यो सहकारी पीडितको त्यो बचतकर्ताहरूको त्यो पैसा फिर्ता गर्ला भने तपाईँ विश्वस्त हुनुहुन्छ, आत्मा हुनुहुन्छ अझै पनि?
गर्नुपर्छ, नत्र भने नाङ्गिन्छन्। गर्नुपर्छ।
अब त उहाँकै सरकार बन्दै हुनुहुन्छ,
सरकार बने के भयो त? अनि गर्नु पर्दैन हो? त्यही त हिजोका सरकारले पनि त्यही त गरेको थियो नि। आफू सरकारमा जाने अनि आफ्ना सबै काण्ड गरेका व्यक्तिहरूलाई बचाउँदै लाने, सबै चाहिँ तपाईँको हत्या हिंसा गरेका व्यक्तिहरूलाई बचाउँदै जाँदा आज देशको हालत कहाँ पुग्यो?
उहाँहरूले लखेटिनु पाउनु पर्यो।
भोलि त्यही हुन्छ। त्यही गल्ती नदोहोऱ्याओस् रासपाले भनेर हामीले यो भनिरहेको हो के। वर्षौँसम्म एउटा बलात्कारीको हत्या पत्ता निर्मला पन्त जस्ता छोरीको 10 वर्षसम्म पनि हत्यारा पत्ता नलाउन सक्ने एउटा सरकारले, त्यही भएर त लखेटिए नि। अबको सरकारले गर्नुपर्छ यो काम। निर्मला पन्त जस्ता हजारौँ छोरीका बलात्कारीका यिनीहरूलाई गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
भागीरथी भट्ट
भ्रष्टाचारीदेखि हरेकका चाहिँ यिनीहरूका घरमा रहेको अटुट कालो सम्पत्ति पनि निकाल्नुपर्छ यिनीहरूले। हिजो डढेलो लगाएको त्यो देख्नु भएन एआईले भन्यो, को सम्झिन्छौँ हामीले, पत्याउँछौँ, त्यो पत्याउँछौँ।
त्यो त सबै एआई हो रे,
कहाँ कुन दुनियाँमा हुनुहुन्छ त्यो एआईले भन्नेहरू? कहाँ हुनुहुन्छ केपी ओली, कहाँ हुनुहुन्छ शेरबहादुर देउवा? त्यो हामी पत्याउँछौँ, हामीले देखाएको छैन उनीहरूले के के गरे हिजोका दिनमा। त्यो कुनै पनि हालतमा स्वीकार्य होइन, रियल हो त्यो। शेरबहादुर देउवा जडेको, शेरबहादुर देउवाको घरमा जलेको अकुत सम्पत्ति रियल हो। कसले भन्यो एआई भनेर?
उहाँले नै भन्नुभएको छ, उहाँको छानबिन गठन गर्नुभएको छ पार्टीबाट।
त्यो हामी स्वीकार्छौँ? स्वीकार्छौँ? स्वीकार्दैनौँ, कुनै पनि हालतमा स्वीकार्दैनौँ। यी कुराहरू, यी म्यान्डेटहरू रासपाले दुई तिहाईको सरकारले तत्काल पुरा गर्नुपर्छ। कसले स्वीकार्छ एआई भनेर? सबै कुरा एआई भन्दै पत्याउने हो टेक्नोलोजीको जमानामा। त्यतिसम्म पनि नेपाली जनता चाहिँ पङ्गु भइसकेका छैनन् जस्तो लाग्छ, होइन? घरमा भएको सबै कालो सम्पत्ति एआई हो, भ्रष्टाचार गर्ने एआई हो, हत्या गर्ने एआई हो, सिंहदरबार सर्वोच्च अदालत जलाउने एआई हो भनेर त्यो नेपाली जनता झुक्किने अवस्थामा छैनन्। रासपा र दुई तिहाईको सरकारले त्यो काम तत्काल पुरा गरोस्, त्योमा हाम्रो साथ सपोर्ट हुनेछ।
अब अन्तिममा अब बन्ने सरकारलाई केही सुझाव, सल्लाह, प्रतिक्रिया आएको?
हामीले केही प्रतिक्रिया दिनु छैन। हाम्रा म्यान्डेटहरू यिनै हुन्, जति पनि भनियो यो म्यान्डेटहरू रासपाले पुरा गर्छ, यो म्यान्डेटहरू बालेन शाह नेतृत्वको सरकारले पुरा गर्छ भने उनीहरूलाई सडकमा भएका जेन्जी अरू बाँकी असन्तुष्टि खेमाका व्यक्तिहरू, हामी लगायतका व्यक्तिहरूले उहाँलाई मजाले राम्रा कामहरूमा मजाले दिन रात नभनेर उहाँहरूलाई हामीले समर्थन गर्छौँ, सहयोग गर्छौँ, साथ दिन्छौँ। यही हो हाम्रो अन्तिम म्यान्डेट।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।